नमस्कार, नेपाल पोस्टमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर महिनाको 28 गते बुधबार। आज पनि हामी देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आयोगद्वारा निर्वाचन परिणाम घोषणा, प्रतिनिधि सभामा 33.10% महिला निर्वाचित। एउटा दलको अध्यक्ष नै अर्को दलबाट संसद बन्नु नैतिकताको विषय रहेको निर्वाचन प्रमुख आयुक्त दिनेश थपलियाको भनाई। सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्छ भन्ने सोचबाट मुक्त हुन अर्थमन्त्री जनार्दन शर्माको आग्रह। सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश एक महिनाबाट राष्ट्रपति कार्यालयमा अल्पत्र। निर्वाचनमा 4285 जना उम्मेद्वारको धरौटी जफत। धनुषाको नगराइनमा काङ्ग्रेस र एमाले जनप्रतिनिधिको विवाद, उत्सर्गमा सबै क्षेत्र ठप्प। प्रधानमन्त्री बाहेकका पदमा विपक्षीसँग साझेदारी गर्न आवश्यक रहेको एमाले उपमहासचिव विष्णु रिमालको भनाई। सबै सरकारले आश्वासन मात्रै दिएको तर न्याय नदिएको रञ्जिता श्रेष्ठको गुनासो। संघीयताले नेपाली संस्कृतिको प्रतिनिधित्व गर्नुपर्ने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। राष्ट्र बैंकको नीतिमा निजी क्षेत्रको हस्तक्षेपप्रति गभर्नरको असन्तुष्टि। अनलाइन जुवा खेल्ने सट्टेबाजी गर्नेको बैंक खाता रोका गर्ने राष्ट्र बैंकको चेतावनी। रामेछापमा बिहे भोज खाएका एकै गाउँका 34 जना बिरामी। चलचित्र 2 नम्बरी निर्माताको फिल्म हात्तीछापको निर्देशकमा सोमा सुनुवार। दाइजो विरुद्धको कसुरमा पंकज चौधरी पक्राउ। युक्रेनलाई पुनर्निर्माणका लागि 1 अर्ब युरो सहयोग गर्ने पेरिस सम्मेलनको प्रतिबद्धता। दिल्लीमा विद्यालयकी छात्रामाथि एसिड प्रहार, एकजना हिरासतमा। र आफ्नो यो अन्तिम विश्वकप रहेको मेस्सीको भनाई। अब समाचार विस्तारमा। निर्वाचन आयोगले बुधबार मंसिर 4 गते सम्पन्न भएको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम घोषणा गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 बमोजिम निर्वाचनको परिणाम घोषणा गरिएको हो। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा गरेको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेश सभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान बमोजिम मंसिर 29 गते राष्ट्रपति समक्ष मत परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको जनाएको छ। साथै आगामी पुस 2 गते प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन साथै प्रदेशको राजधानीमा प्रदेशका माननीय प्रदेश प्रमुखहरू समक्ष आयोजनाका पदाधिकारीबाट प्रतिवेदन प्रस्तुत गराइने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नावली नेपाल राजपत्रमा प्रकाशित गरिने आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 885 जना निर्वाचित भएका छन्। निर्वाचन आयोगले एउटा दलको अध्यक्ष अर्को दलबाट संसद बन्न पाउने वा नपाउने विषयमा कानुनी प्रष्टता नभएको बताएको छ। यसैले पनि यस्तो विषय सम्बन्धित व्यक्तिको नैतिकतासँग जोडिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल समानुपातिक निर्वाचन पद्धतिबाट नेकपा एमालेको सांसद निर्वाचित हुनुभएको हो। बुधबार आयोजना भएको पत्रकार सम्मेलनमा पत्रकारले एउटा दलको व्यक्ति अर्को दलको संसद हुन पाउने कि नपाउने भनेर प्रश्न सोधेका थिए। जवाफमा प्रमुख आयुक्त थपलियाले भन्नुभयो, एउटा दलको अध्यक्ष अर्को दलको निर्वाचन चिन्ह लिएर चुनाव लड्न र समानुपातिक तर्फबाट निर्वाचित हुन पाउँछ कि पाउँदैन भन्ने विषयमा कानूनमा प्रश्न छैन। यो नैतिकतासँग जोडिएको विषय हो। तथापि यो विषयमा आगामी दिनमा पनि छलफलको लागि विषय बनेको उहाँको भनाइ छ। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्रले सरकारले आफूलाई छुट्टै बुझ्छ भन्ने सोचबाट मुक्त हुन पर्ने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार संघ नाफिजको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकाले सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्ने नगरेको स्पष्ट पार्नु भएको छ। निजी क्षेत्रलाई सरकारले विकासको आर्थिक पाटोको रूपमा महत्त्वपूर्ण पाटोको रूपमा सोचेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, निजी क्षेत्रले सरकारले हामीलाई छुट्टै बुझ्छन् भन्ने सोच्नु भएको छ, त्यो त्यसो होइन। त्यो बुझाइबाट अन्त्य हुन म आग्रह गर्छु। हामीलाई अलग्गै हुनुपर्छ भन्ने खोजेको होइन, यो कुरा छुट्टै कुरा हो। नत्र निजी क्षेत्रलाई सरकारले आर्थिक विकासको महत्त्वपूर्ण पाटो भन्ने सोचेको छ, हामीले फरक बुझेका छौँ। अर्थमन्त्री शर्माले नीतिमा नै सरकार र नीति क्षेत्रबीचको सम्बन्धका बारेमा उल्लेख गरिएको भन्दै समस्याको समाधानका लागि छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। समयअनुसारको नीति निर्माण गर्दै जान र नीति निर्माणमा लचकता अपनाउन सरकार तयार रहेको उहाँले आश्वासन दिनुभयो। कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले अर्थतन्त्रमा आउने समस्या र चुनौती आन्तरिक मात्रै नभएको बताउनुभयो। सम्पत्ति शुद्धिकरण सम्बन्धित केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश एक महिनाबाट राष्ट्रपति कार्यालयमा अल्पत्र परेको खुलासा भएको छ। सरकारले 4 मङ्सिरमा प्रतिनिधि सभा निर्वाचन अगाडि नै राष्ट्रपति कार्यालयमा पठाएको उक्त अध्यादेशमा अहिलेसम्म राष्ट्रपति कार्यालयबाट कुनै पनि प्रतिक्रिया नआएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय उच्च स्रोतले जनाएको छ। सम्पत्ति शुद्धिकरण विरुद्धको अनुसन्धान र गैर कानूनी सम्पत्ति आर्जन विरुद्धको निगरानी गर्ने फाइनेन्सियल एक्सन टास्क फोरम FATF को एसिया पेसिफिक ग्रुप APG को टोली केही साता अगाडि नेपालमा छ। उसले सम्पत्ति शुद्धिकरण सम्बन्धी गरेको काम कारबाही बारेमा अध्ययन गरिरहेको छ। मंसिर 4 गतेको निर्वाचनमा 4285 जना उम्मेद्वार धरौटी रकम जफत भएको छ। निर्वाचन आयोगले बुधबार गरेको पत्रकार सम्मेलनको क्रममा सो जानकारी दिएको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा मतदान गरिएको जम्मा सदर मतको 10% भन्दा कम सदर मत पाउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था रहेको छ। जसअनुसार प्रतिनिधि सभातर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जना तथा प्रदेश सभातर्फ पुरुष 2086, महिला 237 र अन्य 1 गरी जम्मा 2324 जना गरी जम्मा 4285 जना 76.04% उम्मेद्वारको धरौटी जफत भएको आयोगले जनाएको छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनैतिक दलले कम्तीमा एक सिट प्राप्त नगरे त्यो दलको राखेको धरौटी जफत हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभातर्फ बन्द सूची पेश गर्ने दलले 47 दलमध्ये 40 दल, प्रदेश सभातर्फ प्रदेश नम्बर 1 मा 30, मध्य प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकीमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 दलको धरौटी जफत भएको छ। धनुषाको नगराइन नगरपालिकाको कार्यालयको विवाद उत्सर्गमा पुगेको छ। स्थानीय सरकार सञ्चालन कार्यविधि संशोधनको विषयलाई लिएर नेकपा एमाले र नेपाली कांग्रेसबाट नवनिर्वाचित जनप्रतिनिधिबीच विवाद बढेको हो। विवादका कारण नगरसभा बस्न नसक्दा कर्मचारी, स्वास्थ्यकर्मी, शिक्षक जनप्रतिनिधिले तलब भत्ता खान पाएका छैनन्। तलब भत्ता नपाएका कारण पछिल्लो 2 सातादेखि कर्मचारी शिक्षक आन्दोलनमा रहेका छन्। विद्यालय बन्द भएको भन्दै पठन पाठनको मागसहित विद्यार्थी पनि 4 दिनदेखि जनकपुरको जटही 6 लेन सडकमा चक्काजाम गर्दै आएका छन्। एमालेबाट निर्वाचित जनप्रतिनिधि समेत स्थानीय सरकार सञ्चालन कार्यविधि 2074 लागू गर्न माग गर्दै आन्दोलनमा रहेका छन्। चौतर्फी आन्दोलनले झनै द्वन्द्व बढ्दै गएको छ। नगरपालिका कार्यालय, शिक्षण संस्था, स्वास्थ्य चौकी लगायतका सरकारी निकाय पूर्ण रूपमा बन्द छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले प्रधानमन्त्री बाहेकका पदमा विपक्षी दलसँग समझदारी गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायतका साझा पक्षहरूमा विपक्षी दलसँग समझदारी गरेर अगाडि बढे मात्रै राजनीतिमा स्थिरता कायम हुने उहाँले बताउनु भएको हो। उपमहासचिव रिमालले समझदारीका रूपमा अगाडि नबढे मुलुकमा अस्थिरता पैदा हुने बताउनुभयो। प्रधानमन्त्री त अङ्कगणितले निर्धारण गर्छ, गठबन्धनको हिसाबले तय हुन्छ। प्रधानमन्त्री बाहेक साझा पदहरूमा विपक्षी दलले साझेदारी र समझदारी लिन आवश्यक छ। उहाँले भन्नुभयो, कसरी समझदारीमा अगाडि बढ्ने भन्ने कुरा कांग्रेसले सोच्नुपर्छ। अङ्कगणितका आधारमा अगाडि बढ्न खोजे त्यसले ल्याउने असमझदारीले मुलुकलाई अस्थिरतामा धकल्ने उहाँको भनाइ छ। नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठले कैलालीको टेकापुर घटना राजनीतिक प्रकृतिको रहेकाले यसका आरोपीहरूलाई मुक्त गर्ने आश्वासन यस अगाडिका सरकारले पनि पटक पटक दिए पनि न्याय नदिएको गुनासो गर्नुभएको छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट विजयी हुनुभएका उहाँले भन्नुभयो, हाम्रो पार्टीका संस्थापक रेशम चौधरी लगायतका टेकापुर घटनाका आरोपीहरू निर्दोष रहेकाले तिनीहरूको रिहाईका लागि यस अगाडिका सरकारले पनि पटक पटक लिखित एवं मौखिक प्रतिबद्धता गरे पनि कार्यान्वयन भने गरेनन्। अध्यक्ष चौधरीले उनीहरू निर्दोष हुँदाहुँदै पनि जेल जीवन बिताउन बाध्य हुनु परेको जिकिर गर्नुभयो। नेता तथा मन्त्रीहरूले यो राजनीतिक प्रकृतिको घटना हो, त्यसैले उहाँहरू रिहा हुनुपर्छ भनिरहेका छन्, तर रिहाईको पहल भने नगरेको उहाँको गुनासो छ। उहाँले भन्नुभयो, यसअगाडिका सरकारले पनि छुटाउने आश्वासन दिएका थिए। अघिल्ला सरकारका प्रधानमन्त्री केपी ओलीको पालामा त सरकार र हामीबीच लिखित सम्झौता नै भएको थियो, त्यो सार्वजनिक नै छ, सबैले हेर्दा पनि हुन्छ। माओवादी अध्यक्ष प्रचण्ड हुँदा पनि छुटाउने आश्वासन दिनुभएको थियो। हाम्रो भेटमा उहाँले यो राजनीतिक प्रकृतिको मुद्दा भएकाले रेशमलाई न्याय हुनपर्छ भन्नुभएको थियो, तर सबै सरकारले आश्वासन मात्रै दिएको, काम नगरेको उहाँको गुनासो छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले संघीयताले नेपालको संस्कृतिको प्रतिनिधित्व गर्नुपर्ने बताउनु भएको छ। बुधबार आदिवासी जनजाति आयोगले ललितपुरमा आयोजना गरेको आदिवासी जनजाति ज्ञान सम्मेलनको समारोहमा बोल्दै मन्त्री पौडेलले नेपाली प्रकृतिको विशेषता, भूगोल र नेपालको संस्कृतिको प्रतिनिधित्व हुने संघीयता आफूहरूले खोजेको बताउनुभयो। उहाँले देशलाई संघीय संरचनामा लाने बेलामा आफूहरूले समुदायको पहिचान झल्कने गरी नाम राखेर जान खोजेको भए पनि त्यसो गर्न नसकिएको बताउनुभयो। समुदायका आधारमा नाम राख्दा जात विशेष हुन खोजेको र प्रचार भएपछि सो आधारमा नामकरण गर्न नसकिएको उहाँले स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले समुदायको आधारमा संघीय संरचनाको नामकरण गर्दा राम्रो हुने धारणा राख्नुभयो। उहाँले राज्यको सबै निकायहरूमा समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्व सुनिश्चित हुनु नै संघीयताको खास अर्थ भएको उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको नीतिमा हस्तक्षेप गर्नुपर्ने माग गरिरहेका निजी क्षेत्रप्रति असन्तुष्टि जनाउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघको वार्षिक साधारण सभाको अवसरमा बुधबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले हस्तक्षेपले कतै पनि नपुर्याउने बताउनुभयो। विगतको विकृतिले आज समस्या निम्ताएको हो। उहाँले भन्नुभयो, यसलाई निरन्तरता दिएमा झनै भोलि समस्या हुन्छ। बजार र वित्तीय क्षेत्रमा भएको विकृति असहज अवस्थामा सुधार गर्नु हुँदैन भन्दै जाँदा झनै समस्या थपिने उहाँको भनाइ छ। उहाँले राष्ट्र बैंकको हस्तक्षेपकारी भूमिका खोज्दा झन धेरै समस्या आउने भन्दै त्यसो नगर्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, तोक्ने कुरा तोकौला, लघु वित्तीय ब्याजदर 15 तोकेका छौँ, बैंकले पनि तोकौला, तर त्यसले हामीलाई कहाँ लैजान्छ। उहाँले हस्तक्षेपले नकारात्मक प्रभाव पार्ने भन्दै त्यसमा निजी क्षेत्रले समीक्षा गर्नुपर्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकले online banking, mobile banking, digital wallet जस्ता विद्युतीय भुक्तानीका माध्यमबाट अनलाइन जुवा खेल्ने र सट्टेबाजी नगर्न सूचित गरेको छ। राष्ट्र बैंकले सूचना निकालेर जुवा खेल्ने र सट्टाबाजी गर्ने काम गैर कानुनी भएको बताउँदै यस्ता कार्यमा संलग्न भएको पाइएमा सम्बन्धित व्यक्ति, समूह, संस्थालाई कानुनी अनुसार कारबाही हुने पनि जनाएको छ। साथै यस्ता कार्यमा संलग्न हुने बैंक खाता, मोबाइल वालेट लगायतका बाट हुने कारोबार रोका हुने राष्ट्र बैंकको चेतावनी रहेको छ। अहिले विश्वकप फुटबल चलिरहेकाले कतिपयले विद्युतीय भुक्तानीका माध्यमबाट बाजी राख्ने गरेको पाइएपछि राष्ट्र बैंकले सूचित गराएको हो। रामेछाप नगरपालिका 5 रामपुरको साइटारामा बिहे भोज खाएका एकै गाउँका 34 जना बिरामी परेका छन्। बिहे भोज खाए लगत्तै उनीहरूमा लगातार बान्ता हुने, झाडा पखाला लाग्ने र पेट दुख्ने समस्या देखिएको हो। बिरामी परेकाहरूलाई स्थानीय रामपुर स्वास्थ्य चौकी लगिएकोमा त्यहाँ उपचार हुन नसकेपछि 14 जनालाई जिल्ला अस्पताल रामेछाप र 20 जनाको शहरी स्वास्थ्य केन्द्र रामपुरमा उपचार भइरहेको छ। जिल्ला अस्पताल रामेछापमा भर्ना भएका बिरामीहरूको दिशा परीक्षण गर्दा स्टिलाइटी नामको कीटाणु फेला परेको उपचारमा संलग्न डाक्टर उदय घिसिङले जानकारी दिनुभयो। उपचारपछि बिरामीको क्रमिक रूपमा सुधार हुँदै गएको अस्पतालले जनाएको छ। गएको सोमबार रामपुरको साइटारामा प्रदीप मगरको बिहेमा भोज खाएका मध्ये धेरैजसोमा यो समस्या देखिएको हो। बङ्गुरको बासी मासु खाएका कारण मानिसहरू बिरामी परेको हुन सक्ने अनुमान गरिएको छ। चलचित्र दुई नम्बरी फिल्म निर्माता किरण नेपालीको आगामी फिल्म हात्ती छापलाई सिमोस सुनुवारले निर्देशन गर्ने भएका छन्। निर्माण कम्पनी र निर्देशक सुनुवारबीच मंगलबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाली फिल्मको प्राविधिक पक्षमा अब्बल मानिएका निर्देशक यो फिल्ममा महँगो मूल्यमा अनुबन्धित भएका छन्। सुनुवारको अनुबन्धन बारेमा निर्माता नेपालीले भन्नुभयो। नेपालीले जनाएअनुसार उहाँ प्राविधिक रूपमा बलियो निर्देशक रहेको बताइएको छ। एक्सन थ्रिलरको कथामा उहाँको राम्रो दखल रहेको छ, सोही कारण उहाँलाई लिएका हौं। फागुनबाट छायाङ्कनको तयारी रहेको फिल्मको पटकथा प्रदीप भारद्वाजले लेखेका हुन्। कथाको सारांश बारेमा भारद्वाजले भने हिङ नभए पनि हिङ बाँधेको टालोको प्रविधिको कथा रहेको बताएका हुन्। मान्छेसँगै सबै कुरा सकिए पनि उसँग अझै अक्कड बाँकी छ भन्ने देखिन्छ। फिल्म बाहेक सिमोसले हिमालय टेलिभिजनका दुई रियालिटी सो सार्ट्याक र नेपाल लोक स्टार निर्देशन गर्दै आएका छन्। यसअगाडि उनले रोडिज निर्देशन गरेका थिए। सुनुवार निर्देशित फिल्महरू मिसन पैसामा दुवै श्रृङ्खला, फर्स्ट लभ, झ्यानकोटी र उनका निर्माण रहेको घामड सेरे चर्चित रहेका छन्। निर्देशनसहित उनी चर्चित फिल्म सम्पादक समेत हुन्।
दाइजोको न्युमा श्रीमती नेहा चौधरीलाई कुटपिट गरी घर निकाला गरेको आरोपमा डाक्टर पङ्कज चौधरी पक्राउ परेका छन्। मंगलबार साँझ महोत्तरीको रामगोपालपुर नगरपालिका 5 का 35 वर्षका पङ्कजलाई पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तोष पोखरेलले जानकारी दिनुभएको हो। नेहालाई दिएको दाइजोको विरुद्धमा जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको डीएसपी पोखरेलले बताउनुभयो। यसअगाडि गत कार्तिक 4 गते नेहाले घरेलु हिंसा सम्बन्धी उजुरी जिल्ला प्रहरी कार्यालय महोत्तरीमा दर्ता गराएकी थिइन्। त्यस बखत पनि 3 दिन प्रहरीले पङ्कजलाई थुनेको थियो। दाइजो विरुद्धको कसुरमा कारवाही चलाउन पङ्कजमाथि अनुसन्धान चलिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अहिले उनलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीको हिरासतमा राखिएको छ। 3 वर्षको प्रेम पश्चात गत फागुनमा महोत्तरीकै औरही नगरपालिकाकी नेहा र डाक्टर पङ्कजबीच सामाजिक परम्परा अनुसार विवाह भएको थियो। नगद र सुनचाँदी गरी 1 करोड 25 लाख रुपियाँ नेहाको परिवारले खर्च गरेका थिए। बिहेको 4 महिना पश्चात नेहा र पङ्कजबीच खटपट सुरु भएको थियो। रुस युक्रेन युद्धका कारण युक्रेनमा क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणका लागि सहयोग जुटाउन फ्रान्समा अन्तर्राष्ट्रिय सम्मेलन भएको छ। पेरिसमा भएको यो सम्मेलनले युक्रेनका लागि झण्डै 1 अर्ब युरो सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सहायता सम्मेलनमा भेला भएका देशहरूले यस हिउँदमा युद्धग्रस्त देश युक्रेनलाई सहयोग गर्ने निर्णय गरेको फ्रान्सका विदेश मन्त्री क्याथरिन कोलोनाले सार्वजनिक गर्नुभएको छ। यो सहयोगको नयाँ प्रतिबद्धता मध्ये एक रहेको र ऋण नभई उपहार भएको उहाँको भनाइ छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले राजनैतिज्ञ, सहायता निकाय तथा विभिन्न कम्पनीको भेला आह्वान गर्नुभएको थियो। राष्ट्रपति म्याक्रोनले युक्रेनलाई समर्थन गर्न आउँदा दिनहरूमा पनि निरन्तर प्रयास गर्ने बाचा गराउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। दिल्लीमा एक विद्यालयकी छात्रामाथि एसिड प्रहार भएको घटना सार्वजनिक भएको छ। दिल्ली प्रहरीका अनुसार यो घटना दिल्लीको द्वारका जिल्लामा भएको हो। बिहान करिब 9 बजे एक युवकले छात्रामाथि एसिड प्रहार गरेका हुन्। छात्रालाई दिल्लीको सफदरगञ्ज अस्पतालमा भर्ना गरिएको प्रहरीले जनाएको छ। दिल्ली प्रहरीले घटनाको समयमा छात्रा आफ्नी बहिनीसँगै रहेको बताएको छ। छात्राले यस विषयमा आफूले चिनेका दुईजनामाथि शङ्का गरेको बताएकी छन्। यस सम्बन्धमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। अर्जेन्टिनाका स्टार फुटबलर लियोनल मेसीले कतारमा जारी फिफा विश्वकप आफ्नो अन्तिम विश्वकप हुने बताएका छन्। पहिलो सेमिफाइनल खेलमा अर्जेन्टिनाले क्रोएसियालाई 3-0 ले पराजित गर्दै फाइनलमा स्थान पक्का बनाएको थियो। फाइनल डिसेम्बर 18मा आइतबार हुनेछ। दोस्रो सेमिफाइनलमा मोरक्को र डिफेन्डिङ च्याम्पियनसिप फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ। क्रोएसिया विरुद्धको खेलमा मेसीले उत्कृष्ट खेल प्रदर्शन गरेका थिए। उनले पेनाल्टीमा गोल गर्नुका साथै अल्भारेजको एक गोलमा असिस्ट पनि गरेका थिए। खेलपछि मेसीले भनेका छन्, विश्वकपमा फाइनल खेलेर आफ्नो यात्रा समाप्त गर्न पाउँदा निकै खुसी छु। यो वास्तवमा नै निकै सुखद रहेको छ। यो विश्वकपमा जे भयो निकै नै त्यो भावनात्मक रह्यो। अर्जेन्टिनाका मानिसहरूले यसको कति आनन्द लिनुभयो भनेर हेर्नु पनि निकै सुखद रह्यो। अर्को विश्वकप आउन अझै लामो बाटो छ। म त्यति लामो समयसम्म गर्न सक्छु जस्तो लाग्दैन। यसरी विश्वकपको यात्रा समाप्त गर्नु शानदार हो, मेसीको भनाइ छ। 35 वर्षीय मेसीको यो पाँचौं विश्वकप हो। मेसीको यात्रा अचम्मको छ र उनले हरेक उपलब्धि हासिल गरेका छन्। उनको खातामा विश्वकप मात्रै छैन, मेसीले यस विश्वकपमा उपाधि जितेर आफ्नो सपना पूरा गर्ने आश राखेका छन्। मेसीले कीर्तिमानी 7 पटक विश्वकै उत्कृष्ट फुटबलरको अवार्ड पनि जितेका छन्। उनले एक पटक फिफाको उत्कृष्ट पुरुष खेलाडीको अवार्ड पनि जितेका छन्। उनले 4 पटक च्याम्पियनसिप लिगको उपाधि जितेका छन्। उनले गत वर्ष कोपा अमेरिकाको उपाधि पनि जितेका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामी फेरि भोलि पुनः अर्को भिडियो मार्फत विभिन्न देशभरका खबरहरू प्रस्तुत गर्न उपस्थित हुने नै छौँ। सल्लाह सुझाव अनि प्रतिक्रिया केही छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।